किनभने यो भवनबाट चाहिँ नि, मेरो भवनबाट नि परमप्रभुको भक्ति र भय हराएको छ। तर आज बेलुकी म एउटै उद्देश्यले खडा छु, यो भवनमा उहाँप्रतिको भक्ति र श्रद्धा फर्कोस्। यसले चाहिँ हामीलाई पापलाई घृणा गर्ने तुल्याउँछ, यसले चाहिँ हामीलाई उहाँलाई प्रेम गर्ने तुल्याउँछ। अयुबले यो भनेको खास गरी मेरो नानीहरू मरेर गयो, मेरो पशु प्राणीहरू लुटेर लगियो, तर यो बिचमा पनि मेरो परमेश्वर महिमाको योग्य हुनुहुन्छ। तपाईँ सबैजनालाई स्वागत छ परमेश्वरको उपस्थितिमा। यति बेला तपाईँलाई एउटा यो चाहिँ यो भर्स चाहिँ हामी खोलौँ, बादमा म तपाईँको लागि सबै पढिदिन्छु सजिलोको लागि अनि टाइम कभरको लागि। तर यो चाहिँ हामी सबैजनाले खोलौँ। उपदेशक 12 को हामी 13लाई हामी सबैजना मिलेर एकसाथ पढ्नेछौँ। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आमेन, आमेन। संसारमा सबैभन्दा ज्ञानी मान्छे, बाँचेको मान्छे है, अगाडि पनि अनि पछाडि पनि। अनि यो मान्छे है, राजा सोलोमनलाई परमेश्वर आफै बुद्धि दिनुभएको, परमेश्वरले नै ज्ञान बुद्धिले भर्नु भएको। सुन्नुहोस् है, र यो मान्छेले यहाँनिर के लेख्दैछ भन्ने चाहिँ उसको जीवनको अन्तिम अन्तिम क्षणहरूतिर यो उपदेशको किताब थाल्दा नै उसले लेखेको छ, व्यर्थ नै व्यर्थ, सबै व्यर्थ भनेर सुरु गरेको छ। तर यो जीवनको अन्तिम सोलोमन राजाको उमेर है, बुढेसकालतर्फ पुग्दै गर्दा है, बुढेसकालतर्फ पुग्दै गर्दा जीवनमा सोलोमन राजाले आफ्नो लाइफको कन्क्लुजन, जीवनको निष्कर्ष बताउँदैछ। त्यसले गर्दा बुढापाकाको कुरा किन सुन्नु भन्दै गर्दाखेरि चाहिँ नि उहाँहरू अनुभवमा, उहाँहरू हरेक भोगाइबाट गएर चाहिँ उहाँहरू पेलिएर भोगेर खुट्टा तानेकोदेखि लिएर चोट खाँदै निको हुँदै उहाँ पार लागेको हुन्छ। त्यसले गर्दा फुलेको कपाल चाहिँ एउटा मान्छेको जीवनको लागि शोभा हो, किनभने अनुभवले पाकेको हुन्छ। अनि सोलोमन राजा पनि यो एजमा आइपुग्दै गर्दा उसले जीवनको थुप्रो कुरालाई उसले अनुभव गरिसकेको छ। बाइबलले के भने सोलोमन राजाले चाहिँ मूर्खतामा पनि मन दियो अरे है, ज्ञानमा पनि मन दियो, आकाश मुनि हुने जे जे सबैमा सोलोमन राजाले चाहिँ ध्यान दियो अरे। किनभने सोलोमन राजालाई चाहिँ पढेर ज्ञानी भएको होइन, ऊ दो पढ्यो होला उसले कतिवटा, तर सोलोमन राजा किन ज्ञानी भएको भन्दा गर्दा चाहिँ सोलोमन राजालाई चाहिँ परमेश्वरले नि ज्ञान अनि बुद्धि समझ शक्ति दिनुभएको हो, जसले स्वर्गीय र पृथ्वी बनाउनु भयो। अनि त्यो चाहिँ लडतरको ज्ञान बुद्धि थिएन। अनि सोलोमन राजा चाहिँ भयङ्कर ज्ञानी हो, अगाडि पनि सोलोमन राजा जस्तो ज्ञानी मान्छे थिएन, अब नहुन्छ है। तर किनभने सोलोमन राजालाई परमेश्वरले ज्ञान बुद्धि, तर उसले जीवन ज्ञान बुद्धि हरेक कुरामा टप थियो। पदको हिसाबमा हेर्नु भने सोलोमन राजा राजाभन्दा टुप्पो पदै छैन अब है। पदको हिसाबमा हो भने पनि सोलोमन राजा एक्सट्रिममा पुगेको छ। आज पदकै लडाइँ छ, पोस्टकै लडाइँ छ, विभिन्न त्यसमा गाँड कोडाकोर पदकै छ। तर सोलोमन राजा त जुन कुराको लागि संसार लडाइँ गरिरहेको छ, जुन ठाउँमा पुग्नुको लागि चाहिँ तैँ छ र मारामार काटाकाट भइरहेको छ, ढालाढाल भइरहेको छ, सोलोमन राजा त अलरेडी त्यो ठाउँमा पुगिसकेको छ। जुन कुरा एचिभ गर्नु मान्छेले चाहँदैछ, मार्नु काट्नु लड्नु जोत्नु जेसुकै तयार छ, सोलोमन राजा त त्यहाँ अलरेडी स्ट्यान्ड छ। ऊ राजा, राजाभन्दा माथि पदै छैन। ज्ञानको हिसाबले हो भने पनि सोलोमन राजालाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिएको। शिबाको रानीले सोलोमन राजाको बारेमा सुनेको थियो, आएर यसो हेरेको त अहिले होटल म्यानेजमेन्टको भर्खर भर्खर युनिफर्म सिलाइदिएको छ। सोलोमन राजाले उसको दरबारमा पहिल्यै सिलाइदिएको थियो युनिफर्म, 1000 वर्ष अगाडि नै, 1000 वर्ष। यस्तो ज्ञानी, भयङ्कर राइटिङ छ हरेक कुरामा। अनि जब पहेँलै बनाइदिएको थियो यरुसलेम चाहिँ, पहेँलै बनाइदिएको थियो सुनले यरुसलेम सोलोमन राजाले। शिबाको रानी आएर यसो हेऱ्यो कि अनि उसले के भन्यो तपाईँलाई थाहा छ? अब्बुई, मैले त मेरो देशमा आधी मात्रै सुनेको रहेछु तपाईँको बारेमा, मैले सुनेको भन्दा तपाईँ भयङ्कर रहेछ। रेकमेन्ड पनि रानीले गर्दैछ, रेकमेन्ड पनि रानीले गर्दैछ है, मैले सुनेको भन्दा तपाईँ भयङ्कर रहेछ। अनि थुप्रो गिफ्ट दिएर शिबाको रानी फर्क्यो भनेर भन्छ। धनको हिसाबले हेर्नुभयो भने पनि सोलोमन राजा चुचुरामा छ। यरुसलेम चाहिँ पहेँलोले पहेँलै बनाइदिएको सुनले। डिप्लोमेसी, कुटनीतिको विषयमा हेर्नुभयो भने हुनु त यो त्यो जमानामा थुप्रो बहुविवाहहरू गर्थे मान्छेले, तर कुटनीति डिप्लोमेसीको बारेमा हेर्नु भने सोलोमन राजा जस्तो कोही थिएन। सोलोमन राजाले वरपर देशको राजाको छोरीहरू बिहा गरेको थियो, अनि वरपर देशको चाहिँ सोलोमन राजा चाहिँ ज्वाइँ थियो। लडाइँ भइहाल्यो भने ससुराले ज्वाइँलाई त आक्रमण गर्ने होइन, हो किन भन्नुहोस् त? यति साह्रो बुद्धि डिप्लोमेसीमा। लडाइँ भयो भने ज्वाइँलाई त मार्दैन, पापा मलाई साह्रो पार्यो भनेर चाहिँ अब सौ सौजनाको रानीहरूको बाउलाई राजालाई फोन गर्दा कति सेना पठाइदिन्थ्यो होला। सोलोमन राजालाई अन्य देशहरूबाट थ्रेटै थिएन। डिप्लोमेसी कुटनीतिमा हेऱ्यो भने सोलोमन राजा चाहिँ शिखरमा टुप्पोमा पुगेको। पदको हिसाबमा है, ज्ञानको हिसाबमा, डिप्लोमेसीको हिसाबमा सोलोमन राजा सबैभन्दा ज्ञानी, धनको हिसाबमा सबैभन्दा चुचुरामा पुगेको। जुन कुरा चुचुरामा पुग्नुको लागि चाहिँ आज मानिस रात दिन लागि परेको छ, तर यो मान्छेले जीवन फालेर जब कपाल फुल्यो, अनुहार चौरी पर्यो, जीवनमा दुईवटा कुरा चाहिँ उसले बुझ्यो। अनि उसले लास्टमा भन्दैछ, जे गरे पनि कुराको निष्कर्ष चाहिँ यही रहेछ है। बुढेसकाल पुगेर उसले भन्दैछ, परमेश्वरको भय मान्नु अनि उहाँको आदेशहरू पालन गर्नु, यो बाहेक अरू केही पनि होइन रहेछ, हावालाई खेदाएको जस्तो हो। नम्बर 1, परमेश्वरको भय मान्नु अनि परमेश्वरको आज्ञाहरू पालन गर्नु। सोलोमन राजाले जीवन फालेर दुइटै कुरा सिकेछ, परमेश्वरको के मान्नु? भय मान्नु। नम्बर 2, परमेश्वरको आदेशहरू पालन गर्नु। जुन कुरा सोलोमन राजाले जीवन फालेर सिक्यो, one of the wisest person who ever lived, अहिलेसम्म बाँचेको सबैभन्दा ज्ञानी मान्छे, उसले भन्दैछ परमेश्वरको भय मान, उहाँको आज्ञा पालन गर। जुन कुरा सोलोमन राजाले जीवन फालेर सिक्यो नि, आज तपाईँ युट्युबमा हेर्दै हुनुहुने, यहाँ हुनुहुने, हामीले हाम्रो जीवन सुरु गर्दै गर्दा सोलोमन राजाले जीवन फालेर सिकेको कुरालाई चाहिँ हामीले घडेरी धरातल फाउन्डेसन बनायो भने नि हाम्रो जीवनलाई प्रभुले कहाँ पुऱ्याउनुहुन्छ? धरातल चाहिँ फाउन्डेसन चाहिँ दुईवटा छ, परमेश्वरको भय मान्नु। भय मान्नु भनेको चाहिँ लक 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 डर भएन, डर र भयमा भिन्नता छ। हामी सबैजना फुल टाइम स्टाफहरू हामी सिल्भान्सदालाई बडो आदर गर्छौँ अनि उहाँलाई हामी आदर गर्छौँ, हामी माया गर्छौँ। अनि एक प्रकारको हामी दाजुसँग त्यो भय हुन्छ क्या। त्यो भय चाहिँ कस्तो भने बेसी इज्जत गरेको मान्छेप्रति हामी भय गर्छौँ। हामी डर होइन, तर एउटा एक प्रकारको भय हुन्छ, हो कि होइन भन्नुहोस् त? साह्रै बेसी इज्जत गरेको मान्छेलाई हामी एक प्रकारको भय, श्रद्धाको दृष्टिले हामी हेर्छौँ। सोलोमन राजाले यही भनेको, तैँले परमेश्वरको भय मान्नु भन्छ, लक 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 काम पाप गऱ्यो भने मार्छ, धर्मी गऱ्यो भने इनाम दिन्छ भन्ने खालको भय होइन। भय भनेको चाहिँ के हो? प्रभुलाई जे मनपर्छ त्यो गर्नु, प्रभुलाई जे मन पर्दैन त्यो नगर्नु। अब एउटा प्रश्न गर्छु नि तपाईँलाई, भयको मुटु, अब अलिकति म चाहिँ लिटरेचरको स्टुडेन्ट पनि हो, साहित्यको विद्यार्थी हो पहिला। यो भयको मुटु भन्छ नि, मुटु, center of fear of God, परमेश्वरको भयको केन्द्रबिन्दु मुटु के होला भन्नुहोस् त? दिमागमा चाहिँ मेरो आन्सर चाहिँ तपाईँले भए त्यो भन्छ कि भनेर नि, के होला भन्नुहोस् त? परमेश्वरप्रतिको भयको मुटु के हो भन्नुहोस् त? हजुर हजुर भनिदिउँ म। हजुर, परमेश्वरप्रतिको भयको मुटु चाहिँ छ नि, जो चाहिँ एसेन्स छ नि, त्यो चाहिँ परमेश्वरप्रतिको भक्ति हो, डिभोसन, परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको भक्ति। अब म यो कुरा तपाईँलाई बताउँदै जान्छु। प्रभुले नि सिम्सोन भन्ने मान्छेलाई यशैया 11:2 हेर्नु भने नि सातवटा आत्माको बारेमा तपाईँले पाउनुहुन्छ। परमप्रभुको आत्मा, बुद्धिको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, थुप्रो थुप्रो परमप्रभुप्रति भयको आत्मा पनि छ। सुन्नुहोस् है, तीमध्येमा चाहिँ सिम्सोनको लाइफमा कुन कुरा चाहिँ स्ट्रङ वेमा मेनिफेस्ट भयो भन्दा चाहिँ नि स्पिरिट अफ माइन्ड, शक्ति चाहिँ यति साह्रो। सिम्सोन चाहिँ यति साह्रो भयङ्कर शक्तिशाली कि सिम्सोनले चाहिँ गाजाको चाहिँ उसलाई मार्नु आउँदै गर्दा चाहिँ गाजाको गेट खाँबोहरू प्वाक्कै उकाएर चाहिँ नि कहाँ पुऱ्याइदिएको, भयङ्कर बलियो। गधाको बङ्गराले चाहिँ 1000 जनालाई मारेको सिम्सोनले। भयङ्कर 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 परमेश्वरले दिएको उसलाई, परमेश्वरको आत्मा उसमा, उसको जीवनमा अगमबानी थियो। सिम्सोनको जीवनमा बोलावट थियो। सिम्सोन नाजुरी थियो। सिम्सोनको जीवन अलग गरिदिनुको लागि बनिएको थियो। सिम्सोनको जीवनलाई पलिस्तीहरू शत्रुमाथि विजय हुनको लागि एउटा कल, पर्पस, अनोइन्टिङ, बोलाहाटको साथमा, प्रोफेसीको साथमा जन्मेको सिम्सोन आमाको गर्भमा हुँदै कपालमा छुरा नहाल्नु भनेको एउटा कल भएको, भयङ्कर माइट शक्तिले भरिएको, गधाको बाङ्राले 1000 शत्रुलाई मारेको, गाजाको मूल दरबारहरू नै बोकेर कहाँ पुर्याइदिएको भयङ्कर। तर तपाईँलाई छ दलिलासँग जिस्किरह्यो, जिस्किरह्यो। उसको जीवनमा एउटा कुरा भयङ्कर स्ट्रङ छ, उसले शत्रुलाई गधाको बाङ्राले 1000 जनाले मार्दैछ, स्ट्रङ छ। तर दलिलासँग चाहिँ नि साइड खेलिरह्यो, जिस्किरह्यो। एउटै कुरा ल्याक गर्थ्यो सिम्सोनले, परमप्रभुप्रति भय अनि परमप्रभुप्रतिको भक्ति चाहिँ ल्याक गर्थ्यो। शक्तिमा पराक्रमी भएर पनि नि अन्तमा सिम्सोनको आँखालाई निकालिदियो अनि ऊ पनि मर्नु पर्यो। उद्देश्य त पुरा गर्यो, तर त्यो उद्देश्यसँग उसको पनि मृत्यु भयो। एउटै कुराले गर्दा सिम्सोनको जीवनमा परमप्रभुप्रति भय र परमप्रभुप्रति भक्ति थिएन। अहिले मैले कुरा गरेँ सोलोमन राजालाई चाहिँ प्रभुले भन्यो, सोलोमन राजा तैँले भन मलाई के चाहन्छस्, तँलाई के चाहियो सपनामा। अनि सोलोमन राजाले यो भन्यो, प्रभु तपाईँको प्रजाहरू यति बेसी छ, यति बेसी छ, यो प्रजाहरूलाई नि गभर्न गर्नुको लागि, रुल गर्नुको लागि मलाई ज्ञान बुद्धि दिनुहोस्। यो सातवटा आत्मा मध्येमा नि सोलोमन राजाले भन्दैछ मलाई ज्ञान बुद्धि दिनुहोस् न।
प्रभु रिसाएन, ज्ञान बुद्धि मागेको तैँले, तेरो बाउले त भजन सङ्ग्रह 24:7 एउटा कुरा माग्यो त, एउटै भजन सङ्ग्रह 27:5 4-5मा मैले जीवनमा एउटै कुरा मागेको छु कि जीवनभर परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। प्रभुले यसो भनेन त, तेरो बाउले त मेरो उपस्थिति र प्रेजेन्स माग्यो, तँ चाहिँ ज्ञान बुद्धि मागेको, यस्तो स्वार्थी भनेन प्रभुले। प्रभु खुसी भयो भनेको छ बाइबलले। किन सोलोमन राजाले नि अरू शत्रुमाथि विजय, राज्य, धन, मान केही मागेन, तर ज्ञान बुद्धि माग्यो, त्यो पनि परमेश्वरकै प्रजाहरूलाई कुशल नेतृत्व दिनको लागि। प्रभु खुसी हुनुभयो। तर जुन ज्ञान बुद्धि यस्तो चरमबिन्दुमा सोलोमन राजा पुग्यो, सोलोमन राजा भयङ्कर ज्ञानी मैले अघि भने, तर सोलोमन राजा बुढो हुँदै गर्दा के भन्यो तपाईँलाई याद छ? सबै व्यर्थ रहेछ। किन उसले बेसी बिहा गरेको उसको बुढीहरूले, श्रीमतीहरूले चाहिँ उनीहरूको देवताहरू चाहिँ इजरायलमा हुलेको थियो। अनि सोलोमन राजा चाहिँ आफ्नो बुढीको देवताहरूको आराधना गर्ने भयो। बुढेसकालमा आफ्नो बुढीको देवताहरूलाई पुज्ने भयो, आफ्नो बुढीको देवताको थानहरू इजरायल परमेश्वरको देश, परमेश्वरको भूमिको त्यो पर्वतहरूमा, भूमिमा, जग्गामा आफ्नो बुढीको देवताको थानहरू, मूर्तिहरू बनाइदियो। सोलोमन राजा नि बुढेसकाल हुँदै गर्दा नि मूर्ति पूजक भइकन नि उसको बुढेसकाल बित्यो। ज्ञान बुद्धिले थामेन। एउटै कुरा ल्याक गर्थ्यो सोलोमन राजाले, परमप्रभुप्रति भय र परमप्रभुप्रति भक्ति, परमप्रभुप्रति भय, श्रद्धा, आदर, इज्जत, सम्मान, परमप्रभुप्रति भक्ति ल्याक गर्थ्यो। ज्ञान बुद्धि थियो सोलोमन, सिम्सोनको पनि बल थियो। दुवैजनाले ल्याक गरेको, कमी भएको, दुवैको जीवनमा नभएको चाहिँ परमप्रभुप्रति भएको आत्मा अनि परमप्रभुप्रति श्रद्धा र भक्ति नभएको। तपाईँलाई थाहा छ, हाम्रो परमप्रभु पिता पुत्र पवित्र त्रिएक परमेश्वर सारा आदर, भक्ति र सम्मान अनि इज्जत र महिमा, गौरव हरेक कुराको योग्य हुनुहुन्छ। आमेन, आमेन, आमेन। तर बाइबलमा एउटा मान्छे छ, जवान मान्छे, ह्यान्डसम मान्छे। त्यो मान्छेको नाम चाहिँ जोसेफ, युसुफ। दाजुभाइले बेचिदियो, मिश्रमा पुग्यो, पोतिफरले किन्यो, सामान किनेको जस्तै किन्यो। अनि पोतिफरको घरमा बस्दै गर्दा पोतिफर त अफिसर हो नि त, government officials, one of the most beautiful lady नै बिहा गरेको थियो नि त, उसले पनि निकै छानेरै बिहा गरेको थियो होला। राम्री न राम्री पोतिफरको वाइफ छ। त त्यो राम्री पोतिफरको वाइफले चाहिँ युसुफ यस्तो जल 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 जल्दै गरेको, यति सुन्दर थियो भनेको छ बाइबल युसुफ। अनि एभ्री टाइम पोतिफरको वाइफले चाहिँ सिड्युस गर्थ्यो, उक्साउँथ्यो, हेलो भन्थ्यो क्या, गुड मर्निङ भन्दै आउँथ्यो है। त्यसरी पुरा फ्लर्ट गर्दै गर्दै एक दिन के भन्यो भन्नुहोस् त, त्यो एकैचोटि मसँग व्यभिचार गर्नु, मसँग सुतौँ भन्नु पोइन्टमा पुग्नुभन्दा अगाडि गुड मर्निङ डियर। त्यहाँदेखि एक दिन त यसो भन्यो युसुफलाई, औ मसँग व्यभिचार गरौँ, मसँग सुतौँ। युसुफले यसो भन्यो नि त, मालिकले के भन्छ होला भनेन है, पोतिफरले के सोच्छ होला पनि भनेन, समाजले के भन्छ होला पनि भनेन। तपाईँले बाइबल हेर्नुहोस् कि युसुफले यसो भनेको छ, परम प्रभुको विरुद्धमा म यस्तो घिनलाग्दो पाप कसरी गर्न सक्छु? परमप्रभुको विरुद्धमा, परमप्रभु पोतिफरको विरुद्धमा पनि होइन, समाजको विरुद्धमा होइन, मोरल भ्याल्युजको अगेन्स्टमा होइन, तर मेरो याहवेह परमेश्वर जसले चाहिँ हामीलाई दासत्वको घर मिश्रबाट चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ उहाँले चाहिँ ल्याउनु भयो। युसुफले भन्यो, परमप्रभुको विरुद्धमा म कसरी यस्तो घोर पाप गर्न सक्छु? आज त्यो भन्यो। फेरि भोलि पनि पोतिफरको वाइफ आउँदैछ, आऊ मसँग व्यभिचार गरौँ, मसँग सुतौँ न। युसुफकोमा ज्ञान थियो, फाइन नलेज थियो, भिजनहरू देख्थ्यो, भिजनलाई अनुवाद गर्न सक्थ्यो। युसुफको जीवनमा अरू गिफ्टिङहरू पनि सँगसँगै चलिरहेको थियो, तर युसुफको जीवनमा स्ट्रङ सबैभन्दा ठुलो कुरा भएको चाहिँ परमप्रभुप्रति भएको आत्मा र परमप्रभुप्रतिको भक्ति। त्यसले जोगायो युसुफलाई, तर सिम्सोनलाई जोगाएन। दलिलासँग व्यभिचार गर्दा गर्दा आँखा फुटायो। सोलोमन राजालाई मूर्तिपूजक बनाइदियो। एउटै कुराले एउटा मान्छेलाई सस्टेन गराउँछ नि, दौड सिद्ध्याउने तुल्याउँछ, परमप्रभुप्रति भएको आत्मा, परमप्रभुप्रतिको भक्ति। अनि युसुफले, तपाईँलाई याद छ, एक दिन त साह्रै भएर पोतिफरको वाइफ त झम्टेरै गयो, आफूले लगाएको लुगा छोडेर भए पनि नि नाङ्गो भाग्यो, तर पवित्र भएरै त्यो मान्छे भाग्यो। येशू जेलमा बस्यो, कति वर्ष बस्यो तपाईँलाई याद छ? येशू कति वर्ष पो बस्यो त जेलमा? तर उसले नि पिटिसन फाइल गरेन, मलाई अन्याय भएको छ, मलाई विरोध भएको छ, मान्छे नभएको बेलामा यो मलाई किसिम किसिम भएको छ भनेर एउटा लयर पक्रेन। येशूलाई एउटै कुरा थाहा थियो, परमप्रभुको अगाडि मेरो हात निर्दोष छ, परमप्रभुको अगाडि मेरो हृदय निष्कलङ्क र चोखो छ, यति भए काफी। यदि तपाईँ हाम्रो हात र हाम्रो जीवन र मोटिभ, हाम्रो अभिप्राय चाहिँ प्रभुको अगाडि क्लियर छ भने चाहिँ नि मान्छेले तपाईँलाई धुलो र दलदलमा गाड्यो भने नि प्रभुले त्यहाँबाट टिपेर निकालेर नि उहाँले सम्मान र इज्जतको शिखर र चुचुरामा राख्नुहुन्छ। तर परमेश्वरको अगाडि हामी क्लियर भएन भने, परमेश्वरको अगाडि हामी चोखो, परमेश्वरको अगाडि निष्कलङ्क, परमेश्वरको अगाडि भित्र जे छ बाहिर त्यो भएन भने नि राजगद्दीबाट पनि उहाँले खसालिदिन्छ अनि भूतात्माले सताउनेसम्म बनाइदिन सक्छ। राजा साउलको जीवनमा एक्ज्याक्टली the same त्यो घटना घट्यो। राजदरबारमा थियो, राज सिंहासनमा थियो, तर पवित्र आत्मा परमेश्वरको अभिषेक उसको जीवनबाट कहिले उडेको थियो? किनभने परमेश्वरको अगाडि नि साउल चाहिँ नि निर्दोष ठहरिएन। तर युसुफ चाहिँ परमेश्वरको अगाडि निर्दोष छ, तर राजदरबारमा छैन ऊ। एउटा मान्छे राजदरबारमा छ साउल राजा, तर परमेश्वरको आत्मा बिना छ। एउटा मान्छे चाहिँ व्यभिचारको, अहिले हाम्रो भाषा हुन्छ पोक्सो, पोक्सो त होइन होला, तर अब अलिक क्लियर बुझ्छ नि त, पोक्सो एक्टमा पसेको जस्तै छ। अब हुनु त पोक्सो एक्टमा पसेको चाहिँ बलात्कारको आरोपमा सजाय काट्दैछ, तर परमेश्वरको आत्माले कुट कुटसँगले भरेको छ। एउटा मान्छे राजदरबारमा हुँदा हुँदा विदाउट स्पिरिट अफ गड, परमेश्वरप्रतिको भय र भक्ति बिना छ। एउटा मान्छे जेलखानामै परमेश्वरको अगाडि निर्दोष छ। प्रभुले तार घुमाउनु भयो, येशूलाई निकालेर उहाँले नि प्रधानमन्त्री बनाउनु भयो। हामी सबैलाई कथा याद छ। येशू बाँचिन्जेल गर्ने इजरायलले चाहिँ फेभर पायो। येशू बाँचिन्जेल चाहिँ इजरायलीहरू चाहिँ ओखाइ पोखाइ है, इजरायलीहरूले चाहिँ नि मिश्रको सबैभन्दा नि दामी भूमिमा बस्नु पायो एउटै व्यक्तिको कारणले गर्दा, येशू। किन त्यो मान्छेको जीवनमा चाहिँ परमप्रभुप्रति भएको आत्मा अनि परमप्रभुप्रतिको भक्ति थियो। आज मोडर्न क्रिस्चियनले ल्याक गरेको चाहिँ के हो भन्नुहोस् त? हामीले नि, तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुँदैछ, तपाईँ हामी मोडर्न क्रिस्चियनले ल्याक गरेको चाहिँ नि यही कुरा हो, परमप्रभुप्रति भएको आत्मा अनि परमप्रभुप्रति श्रद्धाको आत्मा। पहिलाको जमानामा हो, त्यति बेला शिक्षा थिएन कि, तर त्यति बेलाको जमानामा चाहिँ नि भक्ति र परमेश्वरप्रतिको भय चाहिँ थियो। खानाको प्रार्थना नै अन्त 10-20 आधी घन्टा जस्तो गरिदिन्थ्यो। एकजना मान्छे प्रार्थना गरे, प्रभु खानाको प्रार्थना दिएको अरे, तर भक्तिसँग प्रार्थना गरे प्रभु, रुई रुई प्रार्थना गरे प्रभु, यो मान्छेलाई प्रभु खानाको प्रार्थना दिएको, प्रभु फल्ना ठाउँमा बिमार छ उसलाई निको बनाइदिनुहोस् प्रभु, चाइनाहरू बाँच्नुपर्छ परमेश्वर पिता प्रभु। खानाको प्रार्थना, खाना चिसो भइसक्यो, उसलाई टेक्निकल नलेज छैन, तर परमेश्वरप्रतिको श्रद्धा र भक्ति चाहिँ यति बेसी छ कि अनि आमेन भनेर हो। उसले खानाको प्रार्थनामा चाइना साइना कहाँ कहाँ घुमेर आँसु सरी हुँदै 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 प्रार्थना गर्यो। एउटा कुरा चाहिँ थियो, टेक्निकल नलेज थिएन भातको प्रार्थना। अहिले त हाम्रो भातको प्रार्थना पनि हामीले कसरी गर्छ तपाईँलाई याद छ? म आफैले कोही बेला स्टडी गर्छु कि सत्य राईले कोही बेला सत्य राईलाई हेर्छ। हाम्रो भातको प्रार्थना कस्तो हुन्छ भन्नुहोस् त? भात टक्कै आउँछ अनि भात आउँदै गर्दाखेरि चम्ची मुखमा आउँदा नआउँदा त प्रार्थना अघिसकेको हुन्छ, आमेन है। त्यो बानी भएको के हो, डिफल्ट हाम्रो चाहिँ अब अलिकति भए पनि चिम्चे गर्नुपर्छ भनेर के हो। अब त्यहाँनिर तर हामीले भातको प्रार्थना पनि अब हामी पहिला चाहिँ गर्थ्यौँ, प्रभु तपाईँलाई धन्यवाद, हामीलाई यो तपाईँले भोजन जुटाइदिनु भयो, हामी खान्छौँ, शरीरमा बल ताकत पाओस्, अनि कतिजना भोको नाङ्गोले खानु पाएको छैन उनीहरूलाई पनि जुटाइदियोस्, एउटा प्रार्थना थियो नि त हाम्रो। अब हामी मोडर्न भयौँ, हामी मोडर्न भइसक्यौँ। अब हामी चाहिँ संसार पनि मोडर्न भएको छ। 50 ओभरको क्रिकेटहरू 20 ओभर बनाइसकेको छ हो। 3 घन्टा जस्तो पहिला सोलेको पिक्चर हुन्थ्यो, अब 10 मिनटको सर्ट मुभी हेर्ने जमाना बाँचेको नि त। हामीलाई फास्ट फुड चाहिने जमाना बाँचेको, छिट्टो छिटो हुनुपर्छ, अल्छी लाग्छ हामीलाई, सर्टकट चोर बाटो मनपर्छ हामीलाई, हामीलाई चाहिँ छिट्टो छिटो भइहाल्नुपर्छ। त्यसले गर्दा हाम्रो प्रार्थनाहरू पनि अब मोडिफाई भएको छ। भातको प्रार्थना आमेन मात्रै छ, चम्ची त मुखमा नआउँदा नआउँदा अघि प्रार्थना सकिसकेको हुन्छ। एउटै कुरा हामीले हराउँदै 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 हराउँदै, किनभने मोडर्न भयौँ नि त हामी, मोडर्न भइसक्यौँ हामीले। हामीले घुँडा टेक्नु मन पर्दैन किनभने हामी मोडर्न भइसक्यौँ। हामीलाई हात उचाल्नु मन पर्दैन कि हामी मोडर्न भइसक्यौँ हामीलाई, हो किन भन्नुहोस् त? हामी पुरा मोडर्न भएको छौँ, हामी मोडर्न क्रिस्चियन भयौँ। अनि हाम्रो हृदयमा चाहिँ हामीले एउटै दुईवटा कुरा ल्याक गरिरहेका छौँ, परमप्रभुप्रति भएको आत्मा अनि परमप्रभुप्रति श्रद्धाको आत्मा। परमप्रभुप्रति श्रद्धाको आत्मा। येशूको जीवनमा नि भक्ति थियो, जवान मान्छे, हर्मोनहरू उसको त्यही अनुसारको, उसले कस्तो उसको हर्मोनहरू, उसको बडीले, उसको बडी युथ एजमा छ, जुन युथ एजमा चाहिँ व्यभिचारमा लड्ने पिक सम्भावना छ, तर त्यो जवान उमेर झलझलाउँदो उमेरमा नै येशूले भन्दैछ, परमप्रभु विरुद्धमा म कसरी यसरी पाप गर्नु? फियर अफ the lord, परमप्रभुप्रति भक्ति। भक्ति भन्दै गर्दाखेरि नि भक्ति चाहिँ कसले गर्छ भन्नुहोस् त? भक्तहरूले गर्छ। भक्तहरू भने चाहिँ त्यस्तो मान्छेको जसले चाहिँ गुरुको आदेश मान्छ, हो किन भन्नुहोस् त? तपाईँ हामी चाहिँ भक्त हो नि त, तर ईश्वर भक्त, यीशुको भक्त हो। अनि हामी ईश्वरको भक्त हो भने चाहिँ हाम्रो हृदयबाट आउनुपर्ने चाहिँ जस्तो फुटबलरले फुटबल खेल्छ कि क्रिकेट खेल्छ? फुटबल खेल्छ, क्रिकेटरले क्रिकेट खेल्छ, स्विमिङ गर्नेले स्विम गर्छ।
सो त्यसले तपाईँ हामी यीशु ख्रीष्टको भक्तजन हौँ भन्छौँ नि, हामी भक्तजन हौँ। भक्तजनको जीवनबाट चाहिँ के जेनेरेट हुन्छ भन्दा भक्ति जेनेरेट हुनु पर्यो। आमेन। भक्ति यति साह्रो शक्तिशाली छ भक्ति, अनि त्यसको योग्य चाहिँ उहाँ हुनुहुन्छ। आमेन। अब किन भक्ति गर्नुपर्छ भन्दै गर्दा चाहिँ म तपाईँको लागि सर्ट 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 बाइबलमा पढिदिन चाहन्छु है। सुन्नुहोस् ल, यशैया 6:1-4 पढ्छु ल। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। उहाँको मास्तिर सरापहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। दोस्रो इतिहास 7:1-3 सम्म। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म पार्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ उहाँ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। प्रकाश 1:12 र 17, 12-17 पढिदिन्छु। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसमै पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिरकेश ऊन जस्तो सेता र हिउँ जस्तो सेता र उहाँका आँखा आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लन्दो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरितुल्य भएर उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुलीले यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त म नै हुँ। आमेन। हाम्रो परमेश्वर आदर अनि सम्मानको योग्य हुनुहुन्छ। यहाँनिर यशैया अगमवक्ताले अनि यहाँनिर प्रकाशको किताबमा यूहन्नाले अनि मैले जुन जुन घटनाहरू मैले यहाँ पढेँ, यहाँनिर के भएको छ भन्दै गर्दाखेरि नि उजिया राजा मरेको वर्षमा अग्लो र उच्च सिंहासन देख्यो यशैया अगमवक्ताले। हेरिरहेको छ। यसो हेर्दै गर्दा त त्यो सिंहासनको वरिपरि चारवटा प्राणी थियो, छ छवटा पखेटा भएको, दुईटाले अनुहार, म छिट्टो छिट्टो जान्छु, दुईटाले खुट्टा अनि दुईटाले उड्दै थियो। एउटा बहर जस्तो देख्थ्यो, एउटा चाहिँ चिल जस्तो देख्थ्यो, एउटा मान्छे जस्तो देख्थ्यो, मान्छे होइन तर मान्छे जस्तो, एउटा चाहिँ सिंह जस्तो देख्थ्यो, सिंह होइन तर सिंह जस्तो। तर तिनीहरू अचम्मको प्राणी थियो, चारवटा, छवटा पखेटा, दुईटाले मुख, दुईटाले खुट्टा, दुईटाले उड्दै, अनि जिउभरि बाहिरभित्र आँखै आँखा आँखै। सबै स्वर्गदूत डिजायरेबल एडोरेबल छैन। कतिवटा स्वर्गदूत चाहिँ भयानक र तर्साउने खालको छ। बट भरे घर फर्किँदै गर्दा गर्दै दुईवटा आँखा भएको चाहिँ बाटोमा भेट्यो भने के हुन्छ? यहाँबाट यहाँ र यहाँ आँखा भएको चाहिँ भेट्यो भने यो अरू छैन अरे के हुन्छ भन्नुहोस् त? के हुन्छ भन्नुहोस् त? हार्ट एट्याक हुन्छ है, तपाईँ लक हुन्छ है। बेलशस्सर राजा जस्तै निलो पहेँलो रातै हुन्छ, इन्द्रेणी जस्तो हुन्छ अनुहार। यहाँनिर यशैया अगमवक्तालाई चाहिँ कस्तो भयो होला यसो हेर्दैछ, यो त कहिले नदेखेको, दुईवटा पखेटासम्म त अथवा छवटा पखेटा, त्यो पनि दुईटाले मुखै छैन तर पनि बोल्दैछ। यहाँ त संसारमा बोल्नुको लागि के चाहिन्छ भन्नुहोस् त? मुख चाहिन्छ नि त। तर स्वर्गमा त मुखै छैन त्यो स्वर्गदूतको, तर पनि बोल्दैछ। के बोल्दैछ? सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। आमेन, आमेन, आमेन। मुख छैन तर पनि बोल्दैछ। यस्तो भयपूर्ण तर्साउने खालको दृश्य देख्यो। यूहन्नाले पछाडिबाट पत्मस टापुमा तुरै बजेको सुन्यो। अनि त्यो तुरै बजेको सुन्दै गर्दै गर्दाखेरि चाहिँ यूहन्नाले हन को हो यो भनेर पत्मस टापुमा यस्तो हेरेको त आँखा त त्यही यूहन्ना हो जुन यूहन्ना चाहिँ यीशुको छातीमा अडेस लागेर सुत्थ्यो क्या, my dear Jesus भन्दै सुत्थ्यो फेरि। त्यही यूहन्ना हो, त्यही प्रभु यीशु ख्रीष्ट हो, तर यीशु ख्रीष्ट आज महिमामा छ। अनि यूहन्नालाई चाहिँ यीशुले माया गरेको चेला भनेर चिनाएको छ। खास गरी माया चाहिँ सबलाई गरेको कि यस्तो हो, म तपाईँलाई बताइदिन्छु कि स्वर्गीयमा चाहिँ सबैले मै मात्रै छु, प्रभुले मलाई मात्रै माया गर्छ भन्ने खालको अनुभव हुन्छ अरे क्या। कोही लेफ्ट आउट फिलै गर्दैन अरे, स्पेसल फिल गरिरहेको क्या, मलाई जति त कसले पनि माया गर्दैन प्रभुले, मलाई जतिको प्रेम चाहिँ कसलाई पनि गर्दैन। स्वर्गमा सबले त्यही फिल गर्छ। खास गरी पृथ्वीमा यूहन्नाले पनि त्यही फिल गरेको। फेरि यीशुले माया गरेको चेला लेख्ने पनि आफै हो नि। फेरि यीशुले माया गरेको चेला लेख्ने पनि आफै हो। उसलाई चाहिँ लाग्यो मलाई जतिको त यीशुले पत्रुस अन्द्रियासहरूलाई भन्दा मलाई माया गर्छ, उसले फिल गरेको। खास गरी यूहन्नाले चाहिँ स्वर्गमा जे फिल गरेको थियो नि पृथ्वीमा उसले त्यही फिल गरेको। प्रभु यीशुले सबैलाई बराबर माया गर्थ्यो कि, तर योनाले चाहिँ लेख्यो कि मलाई चाहिँ यीशुले माया गर्छ। खास गरी यीशुले चाहिँ सबैलाई त्यत्तिकै माया गर्थ्यो क्या, हरेकले रिजेक्टेडै फिल गर्थेन, सेम लभ फिल गरेको। तर योनाले चाहिँ लेख्यो प्रभु यीशुले माया गरेको चेला भनेर। अनि यो योनाले चाहिँ पछाडि फर्केर हेरेको त त्यही यीशु ख्रीष्ट हो जुन यीशु ख्रीष्टको छातीमा चाहिँ टाउको अडाएर सुत्यो, आँखा त आगो जस्तो जल्दैछ, आगोको ज्वाला जस्तो छ आँखा। हामी त हिन्दी पिक्चरमा त बलिउडहरूतिर हरर मुभीमा त भूतको पो त्यस्तो हुन्छ त, हो किन भन्नुहोस् त? बियोन्ड our imagination, हाम्रो कल्पनाभन्दा पनि माथि। अनुहार चाहिँ दिउँसो शक्तिमा चम्केको घामभन्दा जलजल चल्दै चम्किरहेको छ। अनि उहाँको कपालहरू चाहिँ ऊन र हिउँभन्दा पनि सेतो छ। अनि उहाँले सुनको बेल्ट लगाइराखेको छ। उहाँको खुट्टा चाहिँ भट्टीमा खारेको प्योर काँसा जस्तो छ। अनि उहाँको मुखबाट चाहिँ तरवारहरू जस्तो निस्केको छ। जब योनाले त्यो देखे नि, योनाले पाप गरेको थिएन, योनाले पाप गरेको थिएन। तर योनाले चाहिँ नि पद्मस टापुमा नि स्पिरिटमा, उसले स्पिरिटमा कट अफ, उसले आत्मामा उठाउँदै ओर्लँदै आत्मा कुरा लेखिरहेको थियो। यो पाप नगर्ने मान्छे पनि नि बाइबलले भनेको छ, म मरितुल्य भएँ, म मरितुल्य भएँ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि यो योना पाप नगरी परमेश्वरको आत्माको संसारलाई देख्ने मान्छेले पनि प्रभु यीशु ख्रीष्टलाई पुरा महिमामा देख्दै गर्दाखेरि योना चित भएर लड्यो, चित भएर लड्यो, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। सोलोमन राजाले जब मन्दिरलाई समर्पण गर्यो, प्रभु दाउदलाई बनाउनु दिएन प्रभुले, उसको हातमा रगत लागेको छ भनेर सोलोमन राजाले मन्दिर कम्प्लिट गरेर नि उसले वेदी बनाएर वेदीमाथि चढेर नि उसले प्रभुलाई नि मन्दिर समर्पण गर्दै थियो। प्रभु तपाईँको नजर यो मन्दिरमा होस्, परदेशहरूबाट यो मन्दिरपट्टि फर्केर प्रार्थना गरे भने उनीहरूलाई सुनिदिनुहोस् उनीहरूको प्रार्थनालाई। जब मन्दिर समर्पण गरिसक्यो भने बाइबलले भन्छ आगो अनि धुवाँ प्रभुको ग्लोरी, प्रभुको महिमा ओर्लेर आयो। पुजारीहरूले त सेवै गर्नु सकेन अरे। हामी त सेवा गर्नु आएको छौँ नि, तर सेवाकै लागि बनिएकोहरूले सेवै गर्नु सकेन अरे। पुजारीहरूले त सेवाकै गर्नु सकेन अरे, मन्दिरभित्र जानै सकेन अरे। किनभने मन्दिर चाहिँ प्रभुको ग्लोरीले महिमाले ढाकेको थियो। उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँ हाम्रो आदर अनि सम्मान अनि इज्जत अनि भक्ति र श्रद्धाको योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ। मेरो विषयमा भन्नुहोस् त, मेरो यीशु योग्य हुनुहुन्छ। मेरो आदर भक्ति, मेरो श्रद्धा र सम्मान, यो जीवन ज्यानै दिनु परे पनि उहाँ योग्यको हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। आमेन। त्यस्तो महान परमेश्वर, यशैया अगमवक्ता, सोलोमन राजा अनि योना पवित्र जीवन जिउने मान्छेले उहाँलाई हेर्नु सकेन। तर अलिकति म अगाडि बढ्छु, तपाईँले बाइबल नखोल्दा पनि हुन्छ। म तपाईँको लागि एउटा खण्डलाई पढिदिँदैछु। प्रकाश 5:11-14। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा, मारिएको थुमा, मारिएको। म चाहिँ अहिले यसो भन्नु मन पराउँछु, मारिएको जिउँदो थुमा। मेरो विषय भन्नुहोस् त, मारिएको जीवित थुमा, मारिएको जीवित थुमा। सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। उहाँ योग्यको हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। उहाँ सामर्थ्यको योग्य हुनुहुन्छ, वैभवको योग्य हुनुहुन्छ, बुद्धिको योग्य हुनुहुन्छ, शक्तिको योग्य हुनुहुन्छ, सम्मानको योग्य हुनुहुन्छ, महिमा स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले, अघि यशैयालाई देखेको प्राणीलाई अब योनाले पनि देख्दैछ। तब ती चारै जीवित प्राणीले आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। त्यो चारवटा प्राणीले चाहिँ भने अरे आमेन। यहाँनिर एन्जलले आराधना गर्दै गर्दा अघि त्यो चारवटा जीवित प्राणीले के भन्दै थियो तपाईँलाई याद छ? आमेन, आमेन।
हाम्रो प्रभु येशू ख्रीष्ट मारिएको जिउँदो थुमा आदर अनि सम्मान अनि वैभव अनि महिमा अनि शक्ति अनि श्रद्धा, पवित्र जीवन जिउने उहाँ योग्यको हुनुहुन्छ, योग्यको हुनुहुन्छ, योग्यको हुनुहुन्छ, वर्दी हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। त्यो चारवटा जीवित प्राणीले यति बेला पनि भन्छ, आमेन, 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 आमेन। प्रभुको उपस्थितिले यस ठाउँलाई ढाकेको छ अनि अझै उहाँको उपस्थितिले ढाक्दैछ। किन उहाँको भवनमा उहाँले ल्याउन चाहेको चाहिँ अन्तिम दिनहरूमा परमप्रभुप्रति भएको आत्मा अनि परमप्रभुप्रति भक्ति। जबसम्म परमप्रभुको घरमा नि उहाँ परमप्रभुप्रति भक्ति हुँदैन नि, संसार र परमप्रभुको घरमा नि परमप्रभुप्रतिको भय हुँदैन। प्रेरितहरूको समयमा चाहिँ नि प्रेरितहरूको झुन्डमा चाहिँ यति साह्रो परमप्रभुप्रति भक्ति थियो अरे कि अरू चाहिँ डराउँथ्यो अरे। जबसम्म परमेश्वरको घरमा परमप्रभुप्रतिको भक्ति र श्रद्धा संसारले देख्दैन नि, संसारले नि परमेश्वरले चिन्नु सक्दैन। The way you treat your God, तपाईँको ईश्वरलाई जस्तो तपाईँले ट्रिट गर्नुहुन्छ नि, त्यस्तै संसारमा त्यत्तिकै इम्प्याक्ट पर्छ। तपाईँको ईश्वरलाई तपाईँले ट्रिट गरेको अन्य जातिले देखेर चाहिँ भन्नुपर्छ, तिमीले त तिम्रो ईश्वरलाई मेरो प्रभु भन्दो रहेछौ। त्यसरी चेन्ज भएको छ त। हाम्रो एकजना बहिनी प्रचार गर्दै गर्दा भनेको, मेरो परमेश्वर तिमीलाई माया गर्छ के भनेर कि, अरे यो कस्तो खालको ईश्वरलाई विश्वास गर्छौ, यसले भगवान्लाई पनि देवतालाई पनि मेरो परमेश्वर भन्दैछ त, मेरो पर्सनलाइज गर्दैछ। The way you treat your God, तपाईँको ईश्वरलाई जस्तो तरिकाले तपाईँले व्यवहार गर्छ नि, त्यही तरिकाको प्रभाव संसारमा पर्छ, त्यही तरिकाको संसारमा प्रभाव पर्छ। सो हाम्रो परमेश्वर योग्यको हुनुहुन्छ, योग्यको हुनुहुन्छ। एरिक लिडल भन्ने मान्छे, अब म अलिकति अगाडि जान्छु ल, 6:56 भएछ अलिकति। म एरिक लिडल भन्ने मान्छे चाहिँ स्कटल्यान्डको, यो मान्छेको परिवार चाहिँ स्कटिस मिसनरी चाइनामा, अनि यो मान्छे चाइनामै जन्मेको तर बादमा उसको स्कटल्यान्डमा आएको। अनि 1924को प्यारिस ओलम्पिक थियो, 1924को प्यारिस ओलम्पिकमा चाहिँ यो एरिक लिडलको चाहिँ आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो स्पेसलिटी हुन्छ। यो एरिक लिडल चाहिँ 100 मिटरको स्प्रिन्ट, 100 मिटर चाहिँ टटटटट कुद्ने, सुन्नुहोस् है। तर यो एरिक लिडलले नि अब स्कटल्यान्डलाई चाहिँ प्यारिस ओलम्पिकमा चाहिँ रिप्रेजेन्ट गर्छ, भयङ्कर स्पिड कुद्ने, भयङ्कर एरिक लिडल। उसले यसो हेरेर क्या पिक्चर, ओहो जित्दै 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 गयो भने त फाइनल त आइतबार परेको रहेछ। अनि एरिक लिडलको चाहिँ आफ्नै कन्भिक्सन हुन्छ, आइतबार चाहिँ विश्राम दिन म मेरो प्रभुलाई दिन्छु। अनि एरिक लिडलले यसो भन्छ, मेरो त आफ्नै कन्भिक्सन छ, कायलता छ, म त सन्डे त कहीँ म त प्रभुलाई दिन्छु, मेरो आइतबार त प्रभुलाई मैले दिएको, अलग गरेको, म कुद्दिनँ भन्छ। देशले क्वेसन गर्छ। यहाँ एउटा मान्छेले चाहिँ नि आइतबार पऱ्यो भनेर चाहिँ ओलम्पिक क्यान्सल गर्दैछ। हामी त भाले कप खसी कप पऱ्यो भने, फुटबल पऱ्यो भने छोडछाड पारेर सङ्गति सङ्गति के हो है, भाले कप खसी कपमा पनि जान्छौँ त हामी। यहाँ त ओलम्पिक पनि रिजेक्ट गर्दैछ एउटा मान्छेले। माछा मार्नु जाउँ होइन आज सन्डे, जान्छ माछा मार्नु, ओलम्पिक हुनु परेन, माछा मार्नुमै Sunday cancel. The way you treat your God, तपाईँको ईश्वरलाई जस्तो तपाईँले व्यवहार गर्छ नि, तपाईँलाई प्रभुले त्यसरी व्यवहार गर्छ। किन यीशुले भन्नुभयो त एक दिन, छड के दिनुभयो, तिमीलाई मान्छेले जस्तो गरेको चाहन्छौ भने उसलाई पनि त्यस्तै गर ल भन्नुभयो। छड के दिएको प्रभुले भन्छ चाहेको, मलाई जस्तो ट्रिट गर्छ नि तिमीलाई त्यसरी ट्रिट गरिन्छ। होइन, यहाँनिर सन्डे माछा मार्नु जाने है, खसी कप भाले कप फुटबल हुँदै आइतबार प्रभुलाई छोडेर जानेहरू। तर एरिक लिडलले त ओलम्पिक 1924को ओलम्पिक, प्यारिस ओलम्पिक कुद्दिनँ भन्दैछ। किन आइतबार परेको छ, न उसको वचन छ, न लिड छ, न वर्सिप छ, तर प्रभुप्रतिको उसको छ डिभोसन, प्रभुप्रतिको भक्ति छ उसको जीवनमा। भक्तिले सबै कुरालाई जित्छ, भक्तिले सबै कुरालाई जित्छ। अनि एरिक लिडल कुद्दिनँ भन्छ। यसो हेरेको त 400 मिटर चाहिँ आइतबार परेन रहेछ। एरिक लिडल भन्छ म 400 मिटर कुद्छु। 400 मिटर जिरो चान्स उसको कुद्नु, उसको साथी कुद्छ 100 मिटर जित्छ, तर ऊ 400 मिटर कुद्नुभन्दा अगाडि नै उसको आफ्नो आफ्नो इभेन्ट होइन खास गरी त्यो चाहिँ 400 मिटर चाहिँ, तर एरिक लिडल 400 मिटर कुद्छु भन्छ, जान्छ। अनि उसले कुद्नुभन्दा अगाडि एउटा मान्छेले एउटा उसको हातमा चिट्ठा दिन्छ, पुरानो नियमको वचन, जसले परमप्रभुलाई आदर गर्छ परमप्रभुले पनि उसलाई आदर गर्छ। त्यहाँदेखि एरिक लिडल कुद्छ, वर्ल्ड रेकर्ड राख्छ उसले। कुनै कति सेकेन्डमा चाहिँ उसले, कुनै कति सेकेन्ड कतिमा चाहिँ उसले 400 मिटर कम्प्लिट गर्छ, गोल्ड मेडल जित्छ, अनि उसले वर्ल्ड रेकर्ड राख्छ। अब स्पोर्ट्स, म पनि स्पोर्ट्स खेल्थेँ पहिला, धनुकाँड आर्चरी खेल्थेँ।
अब त्यसो हो भने चाहिँ ओलम्पिक गोल्ड मेडल जित्नु ऊ चाहिँ नेक्स्ट इभेन्टको लागि प्रिपेयर गर्नु पऱ्यो, बिहान कुद्नु पऱ्यो, यसरी बेलुका कस्तो एक्सर्साइज गर्नु पऱ्यो एकदम, किन नेक्स्ट पत्ता साफ गर्छ नि त। नभए आज गोल्ड मेडल, पछि नेक्स्ट टाइम गोल्ड मेडल आयो भने अर्को, हामी चाहिँ पहिला पत्ता साफ भन्थ्यौँ, अब अहिले के चल्दैछ भाषा, पत्ता साफ भनेको चाहिँ अर्को नयाँ आएर चाहिँ उसको पत्ता साफ, उसलाई साइड लगाइदिनु, पत्ता साफ गर्छ नि त। पत्ता साफ गर्छ भने चाहिँ उसलाई बिहान बेलुका फेरि कुद्नु पऱ्यो, पुरा प्र्याक्टिस गर्नु पऱ्यो, एक लिटर कुद्नु पऱ्यो। तर उसले प्यारिस ओलम्पिक जितेर चाहिँ पत्ता साफसँग मतलब छैन उसलाई। एरिक लिडल चाहिँ उसको बाउ आमा भएको चाइनामा मिसनरी भएर जान्छ अनि चाइनाको एउटा क्याम्पमा एरिक लिडलको मृत्यु हुन्छ। अनि एरिक लिडलले भनेको छ, मेरो सन्तुष्टि चाहिँ ओलम्पिकको गोल्ड मेडलमा होइन, तर ख्रिस्ट येशूमा छ। आमेन। एउटै कुराले एरिक लिडललाई सस्टेन गरायो। एरिक लिडलकोमा एउटै कुरा थियो, परमप्रभुप्रति भय अनि परमप्रभुप्रतिको भक्ति। किनभने हाम्रो परमेश्वर ओलम्पिक गोल्ड मेडल दाउमा लाउँदा पनि खेरो नजाने हाम्रो परमेश्वर ओलम्पिकको गोल्ड मेडल हजारवटाको योग्य हुनुहुन्छ, हजारवटाको योग्य हुनुहुन्छ हाम्रो परमेश्वर। आमेन, आमेन। मेरो जीवन, मेरो पहिला म अब त्यति बेला अस्ति पनि एउटा ठाउँमा भन्दै थिएँ, म पिपी पहिला चाहिँ हामी सरकारी स्कुल पढेको, म सरकारी स्कुल पढ्दै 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 सरकारी कलेज, सरकारी, सबै सरकारी नै पढ्दै आएको म। त्यति बेला चाहिँ हाम्रो नर्सरी एलकेजी युकेजी थिएन, किनभने प्राइभेट स्कुलमा त थियो होला नर्सरी एलकेजी युकेजी। हाम्रो चाहिँ डाइरेक्ट पिपी, पिपी भनेको चाहिँ प्री प्राइमेरी भनेको। त्यो पिपी पास हुनु बित्तिकै हामी वानमा आइहाल्थ्यौँ, छिट्टो थियो हाम्रो प्राइभेट स्कुलभन्दा छिट्टो थियो। पिपी पास हुनु बित्तिकै वानमा आइहाल्थ्यौँ। पिपी पास गरेर 1 2 3 हुँदै अब म अहिलेसम्म पढिसक्दा 19 क्लास पढेको म। 19 क्लास भनेपछि अब क्लास 12 सकेर first year, second year, third year college, अनि मास्टर्स 1 वर्ष 2 वर्ष, त्यहाँदेखि त्यो पछि 18 19, 20, 2 वर्ष त्यो लगभग जुन दिन सुरु हुन्थ्यो। एमफिल सक्दा नसक्दा लगभग लगभग मैले अस्ति अन्दाज गरेको नि, मेरो आमा पापा, हामी मिडल क्लास परिवारबाट हौँ, अनि मेरो आमा पापाले जेन्युन खर्च गरेको नि त पढाउनु, जेन्युन खर्च गरेको। लुगा धुने साबुन गएको छ, कति सरकारी प्यान्ट फाटेको छ है, सर्ट फाटेको छ, त्यो त त्यसै आएको छ, त्यो त मैले देखेको छु नि त आँखाले। नटी बोयहरू गएको छ कतिजना है, नटी बोय लगाएर कति लुगाहरू कति कलेजको युनिफर्म कोटहरू सिलाउनु पर्दै गर्दा जेन्युन पैसा गएको छ। यो त्यो त भौतिक कुराहरू आँखाले देखेको छु नि त। त्यो सबै क्यालकुलेट बजारमा लन्च ब्रेकमा थाइपोहरू खाएको सबै क्यालकुलेट गर्दै गर्दा एमफिल सक्दा नसक्दा चाहिँ लगभग लगभग 20 लाखभन्दा बेसी गयो होला पैसा। गाडी भाडा सबै रेन्ट, गान्तोकमा 4 वर्ष जस्तो रेन्टमा बसेको, त्यहाँको लगभग लगभग 20 लाखभन्दा बेसी गयो होला। तर 20 लाख सकेर चाहिँ अब किन त्यो 20 लाख गएको, पढेको, लुगा फाटेको, कालो साबुन, स्याम्पू, सर्फ एक्सल सबै गएको त देखेको छु नि त हौ। अनि त्यो सबै हुँदा हुँदै पनि मैले निर्णय गरेँ, तपाईँले मलाई देखेको, मैले तपाईँलाई नदेखेको प्रभु यीशु ख्रिस्टको सेवा गर्ने। जुन परमेश्वरले कहिले पनि देखेको छुइनँ, तर नमरी म एक दिन देख्छु, मलाई त्यो त याद छ। तर मैले हावा पनि देखेको छुइनँ फेरि, तर हावाले लडाएको रुखहरू देखेको छु, हावाले उकाइदिएको च्यादरहरू देखेको छु। मेरो पास्टर बाउ अनि एकखेप पास्टर अनिल हुनुहुन्छ, हामी सँगै सेवा गर्छौँ। उहाँको च्यादर उडाएर अर्काको बारीमा काठसँगै, हाम्रो पास्टर बाउको च्यादर उडाएर अर्काको आँगनमा। केले? हावाले। अब हावालाई कहाँ पुलिस केस गर्नु, हावालाई कहाँ डन्ठा लाउनु, हावालाई कहाँ गाली गर्नु, किनभने हावा देखेकै छैन। तर मैले हावाले लडाएको च्यादर उक्काएको, छत उक्काएको देखेको छु, हावाले लडाएको रुखहरू देखेको छु, हावाको इम्प्याक्ट देखेको छु। मैले मेरो प्रभु यीशुलाई देखेको छुइनँ, जुन यीशु ख्रिस्टको सेवा गर्छु भनेर चाहिँ मैले 20 लाख खर्च, एमफिलको सर्टिफिकेट सबै त्यो देखेको नि त, अहिले पनि छ मेरोमा एमफिलको सर्टिफिकेट, नन टियरेबल, त्यो ल्यामिनेट नगर्नु भनेको छ युनिभर्सिटीले, च्यात्तिँदैन भनेको छ त्यो सर्टिफिकेट। त्यो त रियल छ नि त, त्यो देख्दा देख्दा पनि होइन, नदेखेको परमेश्वरको सेवा गर्छु। सेवा गर्छु भनेको चाहिँ पुलपिट आएर वचन बोल्छु भनेर आएको होइन है। सेवा गर्छु भनेको चाहिँ जबसम्म सास रहन्छ म येशू ख्रिस्टको कदसम्म बढिरहन्छु भनेको। म येशू ख्रिस्ट जस्तै छोरा, येशू ख्रिस्ट जस्तै दाजु, येशू ख्रिस्ट जस्तै भाइ, येशू ख्रिस्ट जस्तै भविष्यमा हस्बेन्ड, येशू ख्रिस्ट जस्तै बाउ, येशू ख्रिस्ट जस्तै साथी हुनुको लागि चाहिँ म जीवनलाई मैले अलग गरेको। आमेन। अनि त्यहाँदेखि चाहिँ मैले त्यहाँ नदेखेको परमेश्वर सेवा गर्नु लागि आएँ। तर मलाई याद छ, येशू ख्रिस्टलाई मैले देखेको छुइनँ, एक दिन देख्छु, तर उहाँले परिवर्तन गरेको मान्छेहरूलाई देख्छु। मेरो साथीहरू छ यहाँनिर, तपाईँलाई याद छ, बिहान दिउँसो बेलुका हुन्छ, मेरो साथीहरू दाजुभाइहरू बसिरहेको छ यहाँनिर माइस्टारमा बस्ने, उहाँहरूको जीवनलाई परिवर्तन गरेको मैले देखेको छु। कसले गरेको? पावरले होइन, सरकारले होइन, बुद्धिले होइन, ज्ञानले होइन, धनले होइन, थर्काएर धम्काएर होइन। कसले परिवर्तन गरेको? कसले परिवर्तन गरेको? प्रभु येशू ख्रिस्टले परिवर्तन गरेको यहाँ आँखाले देखेको छु। अनि मैले निर्णय गरेँ, मलाई थाहा छ, मलाई यो पनि थाहा छ, पैसा मैले अस्ति एउटा ठाउँ भन्दै थिएँ, पैसा बिना थाइपो आउँदैन, पैसा बिना त गाडीले पनि त उठाउँदैन। एक दिन मैले अस्ति एउटा ठाउँ भन्दै थिएँ म तपाईँलाई, गान्तोकमा हामी सिच्चेमा सेल जान्थ्यौँ, सिच्चेमा सेल गरेर फर्किँदै गर्दा ग्याल्छेन भाइ माथि बसिरहेको रहेछ, साक्षी छ है। पैसा त्यो भौतिक कुरा गर्छु नि, भौतिक कुरा रियल छ भनेको नि, रियल छ। दुईजना बहिनी पनि बसेको थियो गाडीमा, आउँदै थियौँ, एकजना बहिनी उत्रियो अनि भाडा दिन आँटेको थियो। मैले भनेको बहिनी छोड्दै छोड्दै हामी दिन्छ, छोड्दै छोड्दै छोड्दै, ए मैले भने ग्याल्छेनले पनि थपेँ, दि छोडिदिनुहोस् हामी दिन्छु भने। सो यसो अलिक तल आइपुग्यो, त्यहाँदेखि फेरि अर्को बहिनी पनि उत्रियो, भाडा दिनु खोज्दै थियो, होइन होइन छोड्दै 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 हामी दिइहाल्छ छोडिदियो भने भनेन भाडाको। अलिक तल आउँदा गैरी गाउँ आउनुभन्दा अगाडि मैले फ्रन्ट सिटमा थिएँ, ग्याल्छेन भाइ छ होइन भने कि छैन दा। ग्याल्छेनकोमा पनि पैसा छैन रहेछ, मेरोमा पनि पैसा थिएन। ग्याल्छेनले सोचेछ सत्य दाजुकोमा छ, मैले सोचेँ ग्याल्छेनकोमा छ, दुवैजनाकोमा भाडै छैन रहेछ। अघि दुईजनालाई बिदा दिइहाल्यौँ। हतार हतार किरण भाइ आज आएको छ कि छैन, ट्याक्सी कुदाउँछ, किरण भाइलाई फोन गरेँ, किरण तिमी कहाँ छौ भनेर कि धन्न ऊ चाहिँ हाइवेमै ट्याक्सी कुद्दो रहेछ, छिट्टो तल मेट्रोमा आऊ त भनेर मेट्रोमा उसलाई बोलाएर भाडा दिएर चाहिँ अलिक बेसी दिएँ, अर्काको पैसा भए पनि बेसी दिइपठाएँ, अनि बेसी दिएर चाहिँ बिदा गरिपठाएँ। सुन्नुहोस् है, यो रियल छ नि त, भाडा बिना कस्तो, पैसा छैन भने कन्फिडेन्ट हुँदैन, गोजीमा एक रुपियाँ नहोस् त कन्फिडेन्ट हराउँछ। भौतिक कुरा गर्दैछु है, जाँदै पैसा छैन भने नि डर डर लागे जस्तै हुन्छ। 10,000 गोजीमा होस् त यस्तो छाती फुले जस्तो हुन्छ क्या, मोमो खायो मोमै किनिदिन्छु जस्तो लाग्छ, समोसा खायो समोसा किनिदिन्छु, अझै अरूलाई पनि खुवाइदिउँ जस्तो लाग्छ। गोजीमा 10-20 हजार छ नि त, एक रुपियाँ नहोस् त साँच्ची भनेको डर लाग्छ। गाडी आउँदै गर्दाखेरि पनि तर्सेको जस्तो हुन्छ, चढ्दाखेरि पनि खुट्टा कुदकुदी लागेको जस्तो हुन्छ, चढ्नु त चढ्यो अब कसरी म्यानेज गर्नु, भाडै छैन होइन। रियल छ त्यो स्ट्रगल। एक दिन तर म तपाईँलाई एउटा कुरा बताउँदैछु, माथि पास्टर दानियलको चर्चमा ट्रेभर बेकर आउनु भएको थियो, सुन्नुहोस् है, त्यहाँनिर गएको थिएँ। अनि त्यहाँ जाँदै गर्दै गर्दा खास गरी पैसाले त विश्वास किन्नु सक्दैन, तर परमेश्वरसँग मैले बोलेको नि, प्रभु आज म सबै खर्लाप खुर्लुप पैसा चढाउँछु, तर मलाई विश्वास दिनुहोस्। विश्वास चाहिँ त्यो हात रहेछ जसले स्वर्गीयको चङ्गाई र प्रशस्तता र छुटकारा र विजय र रमाहट र आनन्द सबै तानेर ल्याउन सक्छ। मैले प्रभुलाई यही भने, पैसाले त विश्वास किन्नु सक्दैन, तर मेरो प्रोफेटिक एक्ट भने पनि जे भने पनि आज खर्लाप खुर्लुप पैसा हाल्छु, मलाई विश्वास दिनुहोस्। वालेटबाट पैसा सानो पकेटको चान्चुने खर्लाप्पै निकालेर नि त्यो गयो क्या, भेटी सट्टै हाल्थेँ, चिल्लो जिरो। अनि वर्ड अफ लाइफ चर्चबाट निस्केँ। मैले अस्ति एउटा ठाउँमा भन्दै थिएँ, हो सुनेको कतिवटा गवाईहरू, पैसा थिएन मेरोमा, कसैले आएर ढकढक गर्यो, दैलो खोलेको त प्रभुले मलाई तपाईँले यो दियो भनेर ब्राउन लिफा दियो अरे, यसो हेरेको त ट्वाक्कै त्यो अमाउन्ट रहेछ। अनि रुयो पनि अरे, प्रभु कति महान भनेर सुनेको। कोही बेला हिँड्दै गर्दा चाहिएको अमाउन्ट दिएको पनि सुनेको। मेरो पाला अब 6 माइल पुग्नु 40 कि 50 रुपियाँ भाडा लाग्थ्यो। मेरो पाला प्रभुले एमजी मार्गमा पो प्रबन्ध गरेको छ क्या हो भनेर एमजी मार्गमा गएँ म। एमजी मार्गमा गएँ, यस्तो हेर्छु एमजी मार्गमा एक्लै छु त्यहाँनिर, कोही छैन। त्यहाँदेखि अलिक पर एउटा दाजु आए, सुई सुई आउँदैछ। त्यो दाजुले चाहिँ कोही बेला भेट्दै गर्दा है मेरो दाजुको साथी पैसा दिन्थ्यो मलाई, अरे सुई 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 आयो एमजी मार्गमा, ठिकै छ भनेर स्वाट्टै गयो, आशा मऱ्यो। त्यहाँदेखि होइन कहीँ जुटेन, प्रभुले कागहरू राखेन रहेछ त्यो बेला, सधैँ प्रभुले काग राख्दैन रहेछ है। त्यति बेला कागहरू आएन, मेरो पाला यता हेरेँ छैन, तल रात पऱ्यो, रात पर्नु आँटिसक्यो, जुट्दै जुट्दैन, अघि पैसा भएको जम्मै भेटिहालिसक्यो, जुट्दै जुट्दैन। मेरो पाला गएर एमजी मार्गको बेन्चमा यसो गरेर बसेँ, त्यो भित्ताको बिल्डिङहरूलाई हेरिरहेँ, यसो बसेँ, रम जुटेन। कोही बेला जुट्छ, कोही बेला जुट्दैन। जुटे पनि परमेश्वर यहोवा नै हो, जुटेन भने पनि प्रभु यहोवा नै हो। मेरो जीवनको कुराले उहाँलाई तय गर्दैन, उहाँ चाहिँ हिजो आज सदा सदा एक समान हुनुहुन्छ। आमेन। नजुटेपछि एउटै उपाय थियो हिँडेर जानु। मेरो पाला हिँड्नु थालेँ, हिँड्दै हिँड्दै गएर तल सिसा गोलाइबाट जाँदै थिएँ। साँच्ची भनिदिएको तपाईँहरूलाई, एक एक पाइलामा चाहिँ त्यो दिन प्रभु मसँग बोलेको जस्तै लागेको। मेरो चाहिँ नि सुन्ने शक्ति चाहिँ यति साह्रो बढेको थियो त्यति बेला, सुन्ने शक्ति, प्रभुको आवाज सुन्ने शक्ति पुरा बढेको थियो। होइन पहिल्यै पछि प्रभु बोलेको जस्तो लाग्छ हौ, हिँड्छु प्रभु बोलेको नजिक न नजिक फिल गरेर कसो कसो गरेर। मेरो एकजना साथी रहेछ रिनी, त्यो दिन चाहिँ त्यहाँ रिनीहरूको घरमा बसेँ। मेरो साथी छ योगेश, योगेशको ससुराली छ माथि ग्रिनडेलको अपोजिटमा, त्यहीँ बसेँ। योगेशलाई पनि थाहा थिएन गोजीमा पैसा छैन भनेर, रिनीलाई अनि त्यहाँको मेरो त्यहाँको आन्टीहरूलाई पनि थाहा थिएन गोजीमा पैसा छैन भनेर, मलाई मात्रै थाहा थियो पैसा छैन भनेर, अनि प्रभुलाई थाहा थियो। किनभने विश्वासको हिँडाइ चाहिँ it's so personal, यति साह्रो व्यक्तिगत हुन्छ प्रभुसँग हिँडाइ चाहिँ। भोलिको दिनमा तपाईँ बिहा गर्नुहुन्छ होला, तर बुढीको हिँडाइ पनि गड प्रभुसँग यति साह्रो पर्सनल हुन्छ। बुढाको हिँडाइ पनि यति साह्रो। मलाई हिजो अस्ति एकजना पास्टरले हामीलाई यसो भन्दै थियो क्या, बिली ग्राम चाहिँ कति दिनसम्म चाहिँ बाहिर बाहिर महिनासम्म बाहिर हुन्थ्यो अरे क्या। अनि रुथ ग्रामले चाहिँ नि बुढा नहुँदै गर्दा नि बुढाको ज्याकेटलाई अँगालो मारेर बस्थ्यो अरे क्या।
बुढाको ज्याकेटलाई फर्सेकन, त्यागिएको होइन, तर बुढा सेवकाईमा छ, यति साह्रो ट्रस्ट छ। तपाईँ हाम्रो प्रभुसँग हिँडाइ चाहिँ यति साह्रो प्रश्न हुन्छ। एकजना मान्छेले एउटा आर्टिकल लेखेको छ, सेन्ट मस्ट वक अलोन भनेर। सन्तगणको हिँडाइ चाहिँ नि प्रभुसँग एक्लै एक्लै, व्यक्तिगत व्यक्तिगत हुन्छ। त्यो दिन त्यो घरमा हुँदै गर्दा मेरोमा पैसा छ छैन भनेर प्रभुलाई मात्रै याद थियो, भन्नु सकिँदैन सबै। किनभने जुन गोजीलाई प्रभुले रित्ताएको हुन्छ नि, त्यो गोजी चाहिँ संसारको कुनै धनले भर्न सक्दैन। जुन व्यक्तिलाई प्रभुले नै भारा जुटाएको छैन भने संसारको कुनै शक्तिले जुटाउन सक्दैन। तर जुन गोजीलाई प्रभुले भर्नुहुन्छ, संसारको कुनै कुराले रित्ताउन सक्दैन। सुन्नुहोस् है, त्यहाँदेखि भोलिपल्ट पनि थियो सेवा, 2 दिनको सेवा थियो। त्यहाँदेखि म फेरि भोलि बिहान उठेँ, अनि उठेर हिँडेँ, हिँड्दै गएर ग्रिनडेल माथि सर्टकट चढेँ। त्यहाँदेखि गुरुद्वारा हुँदै हुँदै त्यो दिन चाहिँ मैले गान्तोकको सर्टकटहरू पत्ता लगाएँ। गुरुद्वारा हुँदै माथि, त्यहाँदेखि देउराली हुँदै फेरि माथि ट्रेभल बेकरको वाटर अफ लाइफ चर्च पुगेँ। त्यहाँदेखि त्यो दिन सेवा सक्यो, फेरि हिँडेरै झरेँ ओह्रालो, गुरुद्वारा हुँदै झर्दै झर्दै 6 माइलमा बस्थेँ, मेट्रो पोइन्टबाट लगेँ। मासु खानु मन पऱ्यो, मासु त्यति बेला मासु खानु मन पर्दै गर्दा त्यति बेला पैसा थिएन। घरमा चाहिँ त्यहाँ रुममा चामल त हुन्छ नि त हौ, चामल चाहिँ थियो, म्यागी के के थियो, म्यागीमा पनि हल्दी कि के लगाइ पठाएछु। पहेँलो म्यागी र त्यो सेतो भात मुछेर खाँदै थिएँ, उताबाट ढकढकायो, घडकै खोलेको त मासु लिएर आएछ पेलामा। आमामामामा, त्यो मासु मिठो भयो। प्रभुलाई धन्यवाद होस्। मैले यहाँबाट के भन्नु चाहेको भने चाहिँ नि, यो रियल स्ट्रगल छ। मैले त देखेको छु नि त, पैसा छैन भने, भाडा छैन भने हिँड्नुपर्छ, हिँड्नुपर्छ नि, हिँड्नुपर्छ नि। पैसा छैन भने भोक लाग्यो भने भोकै हुन्छ, भोकै हुन्छ नि। बाइबलले त भन्छ, कतिजना त तपाईँले बाइबलको हिब्रू 11ले पढ्नुभयो भने नि, कतिजना तरवारले काटेन अरे होइन, कतिजनाले युद्धमा विजय पाए अरे, अब्राहमले विश्वासद्वारा नै कदम चालेर थुप्रो भन्दै भन्दै आएको छ नि। तर कतिजना करौतीले चिरे, कतिजना नाङ्गो अनि भोक अनि नग्नता भएर हिँडे भनेको छ। प्रभुले युसुफलाई जेलबाट निकालेर नि राजद्वारमा लानुभयो। मोसालाई चाहिँ राजद्वारबाट निकालेर उजाड भूमिमा छोडी पठाउनु भयो। उजाड भूमिमा सिमिल्यारिटी एउटै कुरा थियो, परमप्रभुको उपस्थिति। राजद्वारमा एउटै कुरा थियो, परमप्रभुको उपस्थिति। अनि मैले तपाईँलाई के भन्दैछु भने यो रियल स्ट्रगल छ। पैसा छैन भने यो व्यक्ति रियल छ। तर त्यो हुँदा हुँदा पनि मेरो एमफिलको सर्टिफिकेट, मेरो मास्टर्सको सर्टिफिकेट, त्यो सबै जीवनमा त्यो फर्म भर्दा मात्रै काम लाग्छ। मलाई याद छ, मैले तपाईँलाई युट्युबमा हेर्नुहुन्छ, जब तपाईँले पिएचडी एमफिल नपढ भनेको नै, यसलाई उल्टा नबुझ्नुहोस् नि। फेरि त्यो उल्टा बुझ्यो भने फेरि कहाँ पुग्छ, सुल्टै बुझ्नुहोस्। यो चाहिँ मेरो जीवनको कुरा गरेको। एमफिलको सर्टिफिकेट, मास्टरको सर्टिफिकेट मैले मेरो प्रभु यीशु ख्रीष्टको पाउदानमा राखेँ, किनभने हजारवटा एमफिल पिएचडीको सर्टिफिकेट उहाँको पाउदान मुनि राखिने योग्यको छ। उहाँ योग्यको हुनुहुन्छ। म छिट्टो छिट्टो जान्छु अनि प्रार्थना गर्छु। 7:12 भयो। मोसाले राजा हुनु आँटेको थियो। बाइबल भर्स है, तर म छिटो छिटो मुखले भन्छु तपाईँलाई। राजा हुनु आँटेको थियो। राजा त हुँदैन, किनभने मेरो जीवनको बोलाहट अर्कै छ, मेरो जीवनको नियति अर्कै छ। विश्वासद्वारा इजरायलीहरूसँग दुःख कष्ट र उजाड भूमिमा बस्नुको लागि मोसाले चुनाव गरे अरे। परमप्रभुको खुट्टामुनि त्यस्तो राजाको पदहरू हजारवटा फालिदिने उहाँ योग्यको हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाको घटना म गर्छु, म बेसी लामो जान सक्दिनँ होला, तर यो कुरा चाहिँ म गरेर म अन्त गर्दैछु। अब प्रार्थना गर्छु। बप्तिस्मा दिने यूहन्नाको सेवाकाई चाहिँ यति साह्रो पिकमा पुगेको थियो अरे। रिक जोइनर भन्ने मान्छेले एउटा किताब लेखेको छ, When God Walked the Earth भन्ने। चेलाहरू मजा, हामी यूहन्नाको टिममा छौँ, हामी चाहिँ बप्तिस्मा दिने यूहन्नाको टिममा भनेर एकदम गर्व मान्थ्यो अरे क्या। राजाहरू पनि नि यूहन्नासँग डराउँथ्यो। यहुदा देश पल्टेर पश्चातापको बप्तिस्मा लिनु आइरहेको थियो। चेलाले सोचेको थियो अरे, मिनिस्ट्री चाहिँ क्लाइमेक्समा छ, अब मिनिस्ट्री चाहिँ यति हेडेमा सुनहरै दिनमा आइपुगेको छ मिनिस्ट्री। किनभने तपाईँलाई यूहन्नाको चेलाहरूलाई डर लाग्थ्यो अरे हौ यूहन्ना बोलेको सुन्दा चाहिँ। राजालाई भन्थ्यो, हेरोद राजालाई तपाईँ, ओइ तिमीले तिम्रो भाइको बुढीलाई राखेको छौ, त्यो पाप हो, राजालाई भन्थ्यो अरे। अनि यूहन्नाको चेलाहरूलाई चाहिँ यस्तो लाग्थ्यो अरे, यस्तो खडुस त्यस्तो नबोल्नु नि, डर लाग्थ्यो अरे क्या चेलाहरूलाई पनि यूहन्ना बोलेको देख्दा चाहिँ। बप्तिस्मा दिने यूहन्नासँग चाहिँ नि आँखा जुझाएर हेर्नु सक्थेन अरे। त्यस्तो खालको राप, त्यस्तो खालको प्रताप, त्यस्तो खालको अरा बोकेको मान्छे, अनोइन्टिङले भरेको मान्छे। एक दिन चाहिँ चेलाहरूले पर हेरिरहेको थियो अरे क्या, पर लाइन लागिरहेको थियो अरे। यो चाहिँ बाइबलमा छैन, यो चाहिँ रिक जोइनरले देखेको भिजनमा लेखेको छ। पर लाइन लागिरहेको थियो अरे। नर्मली चाहिँ यूहन्नाले प्रिच गर्थ्यो अरे, ए पश्चाताप गर, फर्क, तिमीहरूको चुच्चो चुच्चो भूमिहरूलाई समतल बनाऊ, तिम्रो बाङ्गो टेढो बाटोलाई सिधा तुल्याऊ, पश्चाताप गर, फर्क भनेर बप्तिस्मा दिन्थ्यो अरे। अनि उसको चेलाहरूले चाहिँ नर्मली बप्तिस्मा दिन्थ्यो अरे। तर त्यो दिन अनयुजुअल घटना घट्यो अरे।
यूहन्ना आफै सट्टै गएर तल गएर एउटा मान्छेसँग बोल्यो अरे क्या, एउटा परबाट चाहिँ अन्द्रियासहरूले हेरिरहेको थियो अरे। अनि बोलेर बोलेर बोल्दै गर्दा एकछिनमा बप्तिस्मा दिए अरे। अनि त्यो दिन आकाशमा अन्द्रियासहरूले चेलाहरूले सुने अरे, यो त ईश्वरीय आवाज थियो, यिनी मेरो प्यारो पुत्र हो जससँग म खुसी छु भन्ने आवाज आयो अरे। त्यो हावामा एक प्रकारको वातावरण भयो अरे। चेलाहरू छक्कै पऱ्यो अरे। यूहन्ना त त्यो बप्तिस्मा दिएर चाहिँ नि सुई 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 घर फर्केर गयो अरे। त्यो दिनको ब्याप्टिजम प्रोग्राम ती सकियो अरे। अनयुजुअल, कहिले नघटेको घटना, कहिले नघटेको घटना। अनि बादमा भरे बेलुका चेलाहरू, अन्द्रियसहरू, यूहन्नाको चेला बात मार्दै के भयो होला है, है त्यो आवाज कसको आवाज थियो होला? ईश्वरीय जस्तो आवाज सुनियो त्यो दिन, ईश्वरको जस्तो आवाज सुनियो त त्यो आवाज कसको थियो होला है? बात मार्दै गर्दा यूहन्ना आइपुगेर अरे। यो बप्तिस्मा दिने यूहन्नालाई चाहिँ त्यति साह्रो सफ्ट चाहिँ कहिले पनि देखेको थिएन अरे। त्यसले पो टेन्सन भयो अरे जो यो चेलाहरूलाई त, अन्द्रियसहरूलाई त। आएर यसो भनेर क्या बप्तिस्मा दिने यूहन्नाले यसो भनेर, आज मैले उद्धारकर्तालाई देखेँ अनि मेरो चाहिँ दौड कम्प्लिट भयो भनेर। चेलाहरूलाई चाहिँ त्यसले चाहिँ झन् सरप्राइज पारे अरे। किनभने चेलाले सोचेको थियो कि अन्द्रियसले मिनिस्ट्री पिक टाइममा पुगेको छ, वृद्धि हुँदैछ, देश पल्टेर आउँदैछ, शासकहरू आउँदैछ, फरिसीहरू आउँदैछ बप्तिस्मा लिनु लागि, राजाहरू डराउँदैछ, मिनिस्ट्री सेवाका डर लाग्दो बढिरहेछ। चेलाहरूलाई चाहिँ यस्तो लागिरहेछ, अब सुरु भयो, अब जागृति सुरु भयो, अब चाहिँ महिमा सुरु भयो, अब भयङ्कर बढेर जान्छ, सुरु भयो जस्तो लाग्दै गर्दा चाहिँ लिडर आएर भन्दैछ, मेरो चाहिँ दौड सक्यो, मैले आज मुक्तिदाताले देखेँ। अनि त्यहाँदेखि उता चाहिँ बाइबलमा लेखेको छ, उहाँ बढ्नु र म घट्नु जरुरी छ। लामो कथालाई छोटो बनाउँछु। यूहन्नाको डरलाग्दो मिनिस्ट्री, डरलाग्दो सेवकाई, डरलाग्दो प्रभाव प्रभु येशू ख्रीष्टको पाउदानमा यूहन्नाले राखिदियो। किनभने उहाँ योग्यको हुनुहुन्छ, किनभने उहाँ योग्यको हुनुहुन्छ, किनभने उहाँ योग्यको हुनुहुन्छ। पत्रुस क्रुसमा यसरी मार्नु आँटेको थियो, पत्रुसले भन्यो, मलाई यसरी नमार्नुहोस्, म यीशु जस्तो क्रुसमा मार्ने योग्य छैन, मलाई उँधो मुन्टे पारेर मार्नुहोस्। पत्रुसलाई उँधो मुन्टे क्रुसमा मार्यो। पावलले यसो भन्यो, अब मैले उत्तम लडन त लडेँ, दौड सिद्ध्याएँ, विश्वासलाई बचाइराखेको छु, अब त म अर्पित हुँदैछु। अलिक केही समय बादमा अचानकमाथि पावलको टाउको राखेर नि काटेर दुई फ्याक बनाइदियो। उहाँ योग्यको हुनुहुन्छ। यो ज्यान, यो जीवन उहाँको अगाडि अर्पण गर्नुपर्ने हो भने पनि मारिएको जीवित थुमा चाहिँ योग्यको हुनुहुन्छ। मेरो एमफिल पिएचडी उहाँको पाउदानमा समर्पण गरिदिँदा पनि खेरो नजाने उहाँ योग्यको हुनुहुन्छ। उहाँ आदर अनि सम्मान अनि प्रशंसा अनि भक्तिको योग्य हुनुहुन्छ। मैले पाप, अधर्म, अश्लीलतालाई छोडेर पवित्र जीवन जिउँछु भने मेरो थुमा चाहिँ मेरो जीवनबाट पवित्र जीवनको चढाउने उहाँ योग्यको हुनुहुन्छ। उहाँ योग्यको हुनुहुन्छ। मेरो भक्ति र मेरो परमप्रभुप्रति श्रद्धा, मेरो जीवनको डिभोसनको योग्य हुनुहुन्छ मेरो परमेश्वर, योग्यको हुनुहुन्छ। म यहाँ एउटा अब सबैजना मिलेर अब एउटा खण्डलाई पढेर हामी प्रार्थना गरौँ। आज मेरो प्रार्थना यही छ। अस्ति म तपाईँलाई यो कथा बताइदिइहाल्छु। यहाँ प्रार्थना गर्दै थियौँ हामी फुल टाइम स्टाफहरू। प्रभुले मलाई यो कुरा म भन्नेवाला थिएन, तर म भन्दैछु। प्रभुले मलाई एउटै कुरा भन्नुभयो, मेरो भवनबाट, मेरो मानिसको जीवनबाट भक्ति हराएर गएको छ, परमप्रभुप्रति भय हराएर गएको छ। सुरुमा हामी रुन्थ्यौँ अनि प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्थ्यौँ। अब त हामी मोडर्न क्रिस्चियन भयो नि त, बाइबल पनि पढ्दैन, प्रार्थना पनि गर्दैन, अनि प्रभुसँगको भक्ति र श्रद्धा पनि राख्दैनौँ। तर प्रभुले भन्नु, म रोएँ, मेरो आमा पापा, सीमा, विकास, एरिक, मेरो सलम परिवार मण्डली कामराङ, हामीले प्रभु यदि म जसो मलाई म आकान जस्तो, म गेहजी जस्तो, म साउल जस्तो बन्दैछु भने मलाई क्षमा गर्नुहोस्। I repent, मैले पश्चाताप गरेँ। किनभने यो भवनबाट चाहिँ नि, मेरो भवनबाट नि परमप्रभुको भक्ति र भय हराएको छ। तर आज बेलुकी म एउटै उद्देश्यले खडा छु, यो भवनमा उहाँप्रतिको भक्ति र श्रद्धा फर्कोस्। यसले चाहिँ हामीलाई पापलाई घृणा गर्ने तुल्याउँछ, यसले चाहिँ हामीलाई उहाँलाई प्रेम गर्ने तुल्याउँछ। आउनुहोस्, हामी सबैजनाले प्रकाश 4लाई मिलेर हामी पढ्नेछौँ अनि हामी प्रार्थना गरेर हामी अन्त गर्छौँ। प्रकाश 4लाई हामी सबैजनाले खोलौँ। प्रकाश 4 निकाल्नुभयो? माथि माथि सबैले निकाल्नुभयो? तल सबैले निकाल्नुभयो? यो चाहिँ तपाईँले यसो पढ्नुपर्छ। यो चाहिँ तपाईँले मैले पढ भनेर होइन, यो चाहिँ तपाईँले तपाईँको लागि पढ्नुपर्छ। अनि यो पढ्दै गर्दा नि तपाईँले आफ्नो आँखालाई बन्द गर्न सक्नुहुन्छ। आजको बेलुकी हामी एउटा काम सुरु गर्दैछौँ। हामी हाम्रो प्रभुप्रति भक्तिलाई, श्रद्धालाई हामी प्रकट गर्छौँ। म 1 2 3 भन्छु, 11सम्म चाहिँ हामी सबैजना मिलेर पढौँ ल। 1 2 3। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौर र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रो प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। अयुबको जीवनमा एउटा घटना आयो। अयुबको मैले गल्ती गरेँ भने 5जना छोरा अनि 3जना छोरी हुनुपर्ने। उनीहरू भोज गर्दै गर्दा, खाँदै गर्दा गर्दा नि भित्ता बल्लै लड्यो अनि उनीहरूले किचाएर मार्यो। उसको पशु प्राणीहरूलाई डाकुले लुटेर लग्यो अनि थुप्रो एकपछि एक अयुब चाहिँ जिरो भयो। अनि अयुबको नोकरहरू आएर भन्यो, तपाईँको छोराछोरीहरू खाना खाँदै गर्दा, भोज गर्दै गर्दा भित्ताहरू पल्टेर आएर मर्यो। अयुबको जीवनको हरेक कुराहरू सकियो, डाकुले लुटेर लग्यो। तर अयुबले यो कुराहरू भन्यो, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, उहाँलाई नै महिमा होस्। यो सबै कुरामा अयुबले परमेश्वरको विरुद्धमा बोलेर पाप गरेन भनेर भनेको छ। अयुबले यो कुरा बुझेको थियो, शैतानसँग, भूतसँग यति डरलाग्दो शक्ति र हिम्मत छैन मेरो नानीहरूलाई मार्ने, मेरो पशुप्राणीको बगाललाई चोरेर लाने भूत आत्मा, दुष्ट आत्मा त्यति डरलाग्दो हिम्मत छैन। अयुबले बुझ्यो प्रभुले के गर्यो होला, सायद प्रभुले के गरेको होला। अनि अयुबले भन्यो, उहाँले दिएको, उहाँले लानुभयो, उहाँलाई नै महिमा। अयुबले यो भनेको खास गरी मेरो नानीहरू मरेर गयो, मेरो पशु प्राणीहरू लुटेर लगियो, तर यो बिचमा पनि मेरो परमेश्वर महिमाको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। तपाईँ घरबाट निकालेको होला क्रिस्चियन भयो भनेर, तपाईँ यीशुलाई घरबाट निकालिने प्रभु यीशु ख्रिस्ट योग्यको हुनुहुन्छ। तपाईँले चुकाएको मूल्य त्यो वर्थ it, त्यो योग्यको छ, त्यो योग्यको छ। तपाईँको जीवनमा थुप्रो कष्टपछि कष्ट, थुप्रो कुरा भइरहेको होला, प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा त्यो योग्यको छ। हाम्रो प्रभु यीशु ख्रिस्ट योग्यको हुनुहुन्छ। आजको बेलुकी हामी प्रार्थना गर्दै गर्दा प्रभुलाई यो कुरा भनौँ, प्रभु जसै योनाले यो देखे नि, 24 जना धर्मगुरुले चाहिँ आफ्नो सुनको मुकुट खोले अरे, अनि उनीहरूले भुइँमा राखे अरे, अनि परमेश्वरलाई महिमा दिए अरे। उनीहरूको सुनको मुकुट खोले प्रभुको अगाडि। आजको बेलुकी हाम्रो जीवनको सबै कुराहरू भनौँ, प्रभु मेरो जीवनको ज्ञान अनि बुद्धि, मेरो जीवनको विजय, मेरो जीवनको हाडको मुकुट, लडाइँको मुकुट, सङ्घर्षको मुकुट, नमिलेको मुकुटहरू, मेरो जीवनको भनाइको मुकुट, खेदोको मुकुट, सबै कुरा, सबै कुरा म खोल्छु अनि तपाईँको पाउदानमा राख्छु, किनभने तपाईँ योग्य हुनुहुन्छ। मेरो भक्ति, मेरो श्रद्धा तपाईँलाई म प्रकट गर्छु, किनभने तपाईँ योग्यको हुनुहुन्छ। आउनुहोस्, यति बेला हामी सबैले आफ्नो आँखालाई बन्द गरौँ।